नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज साउन महिनाको 29 गते शुक्रबार अगस्त 14 तारिक आजको नेप्सेको समरी प्लस अचलको स्टक अथवा कमेन्टलाई लिएर म उपस्थित भइसकेको छु। अब आजको बजार हेर्ने हो भने अब के भन्नु, आज सुरुवातदेखि नै बजारमा चाहिँ त्यति खासै पोजिटिभ मुभमेन्ट चाहिँ देखिएन। अब लगातार जसो बजार चाहिँ घटेको चाहिँ देख्न सकिन्छ। हिजोको दिनमा 8 अङ्कले बढेको बजार आज 7 अङ्क प्लसले चाहिँ घटेको छ। अब कारोबार रकम हेर्ने हो भने हिजो र आजको कारोबार रकमलाई हेर्ने हो भने आज अलिकति घटेको छ हैन कारोबार रकम। लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ अब त्यति पोजिटिभ हुन सकेन। हिजो पोजिटिभ भएको सेन्टिमेन्ट चाहिँ आज सस्टेन हुन सकेन। मैले लामो समयदेखि भनिरहेको छु, बजार चाहिँ बढ्नको लागि अलिकति समय लाग्न सक्छ। यही समयमा केही दिन क्यान्डल ग्रिन पनि बन्न सक्छ, तर सानो ग्रिन अनि गएर ठुलो रेड क्यान्डल हुँदै बजार अझै केही समय तल जान सक्छ है भनेर चाहिँ मैले भनिरहेको छु। म अझै पनि विश्वस्त छैन कि बजार यहीँबाट बढ्छ भन्नेमा। बजारले चाहिँ लगभग लगभग यो लास्ट स्विङको जुन बढाइ थियो त्यसको चाहिँ फिबोनाची अनुसार 61% स्ट्रङ गोल्डन रेसियोलाई चाहिँ रेस्पेक्ट गरेको थियो हिजोको दिनमा चाहिँ, हिजो अस्ति भनौँ केही ग्रिन हुँदै गर्दाखेरि। त्यो कारणले गर्दा नै बजारमा अलिकति चाम चाहिँ देखिएको हो, तर त्यो चाम टिकाउ हुन सकेन। समग्रमा आज बजार 7.37 अङ्क अर्थात् 0.27% घटेर 2643.83 बिन्दुमा बन्द भएको छ। 4 अर्ब 27 करोडको कारोबार देखिन्छ। 101वटा कम्पनीको मूल्य बढ्यो, 164वटा कम्पनीको मूल्य घट्यो भने 12वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा पर्ने कम्पनीहरू हेर्ने हो भने यो चाहिँ माउन्ट एभरेस्ट परेको छ, पोजिटिभ सर्किट लागेको छ। यो भर्खर बजारमा लिस्टिङ भएको कम्पनी हो। अर्को चाहिँ सर्वोत्तम पेन्ट्स, यो पनि दुई दिन हिजोबाट लिस्टिङ भएको छ, 15%ले बढेको छ। आज केकेएससी बढेछ 10% भन्दा बढीले, एफएमटिबिएल झन्डै 7%ले, अनि बिएचसिएल झन्डै 7%ले, सिवाइसिएल 4% भन्दा बढीले, अनि गएर आरएलएल 4%, एसपिएल 3% भन्दा बढीले बढेको देख्न सकिन्छ। टप गेनरको स्टकहरू हेर्ने हो भने चाहिँ आज मिश्रित देखिन्छ है। अब नयाँ कम्पनीहरू भइहाले, माइक्रो फाइनेन्सबाट पनि परेको छ, हाइड्रो अनि गएर भनौँ न एसपिएल, एसएचएलबी, माइक्रो र हाइड्रोबाट धेरै परेको देखियो। टप लुजरमा पर्ने कम्पनीहरू पनि हेरिहालौँ। यो सूर्यकुण्ड हिजो बढेको थियो है, आज घटेछ झन्डै 13%ले। युएलएससी हिजो पनि घट्यो, आज पनि घटेको छ। एमएचएल घटेको छ, जिएफएल घटेको छ, भगवती घटेको छ, जिएचएल हिजो बढेको थियो, आज घटेको छ, बिबिसी पनि घटेको छ। लगायतका कम्पनी चाहिँ आज टप लुजरमा छन् भने 12वटा कम्पनी अनचेन्ज देखियो। आज टप टर्नओभर गर्ने कम्पनी हेर्ने हो भने आज डिभेन्चरको कारोबार पनि भएको छ है। केकेएससी देखियो सबैभन्दा टपमा टर्नओभर गर्नेमा, त्यसै गरी दोस्रोमा एलइसी, तेस्रोमा एनजिपिएल र एनआरएन परेको छ। टप भोल्युममा आज एलइसीको कारोबार भएछ 7,23,000 किता, त्यसै गरी केकेएससीको 5,52,000 किता, प्रभु 3,48,000 किता र जिएचएल 3,14,000 किता कारोबार भएको देखियो। अब हामी सब इन्डेक्सहरूलाई पनि सरै हेरिहालौँ। सब इन्डेक्सहरूलाई हेर्ने भने आज रेडको सङ्ख्या बढी छ, ग्रिन कम छ। लाइफ इन्सुरेन्स केही ग्रिन भयो, माइक्रो फाइनेन्स, म्युचुअल फन्ड र अदर इन्डेक्स ग्रिन भयो भने अरू सबै इन्डेक्स रेड छ। ट्रेडिङ इन्डेक्स आज 2% भन्दा बढीले घटेको छ। यसले पनि मार्केटमा अलिकति ठुलो अङ्क घट्नलाई चाहिँ सहयोग गरे है। लगभग लगभग 2-4 अङ्क चाहिँ ट्रेडिङ इन्डेक्सले नै घटाएको देख्न सकिन्छ। जस बिबिसी आज पनि भोलाटाइल भएको थियो, तलमाथि एकदमै मूल्य दिनभरि जसो कुनै बेला बढ्ने कुनै बेला घट्ने होइन। त्यो हिसाबले चाहिँ बिबिसीले आज बजारलाई फ्लक्चुएसन गराएको पनि देखियो र अन्तिममा चाहिँ 2% भन्दा बढीको गिरावटले गर्दाखेरि पनि मार्केटमा चाहिँ अलिकति ठुलो अङ्कको गिरावट चाहिँ देख्न सकिन्छ। तर लगानीकर्ता चाहिँ अब ढुक्कले लगानी गर्ने वातावरण चाहिँ बनेको छैन कि यहाँनिर, त्यही कारणले पनि अब त्यति धेरै लगानीकर्ताहरू उत्साहित छैनन् है। अहिलेसम्म पनि डराइरहेको अवस्था, मार्केट बढ्छ कि भन्ने जस्तो भयो भने बेच्न उत्सुक हुने लगानीकर्ताहरू धेरै छन्, ट्रेडरहरू धेरै छन्। त्यसैले पनि जुन लस भएको स्टकहरू छन् तिनीहरूलाई चाहिँ रिकभर भयो भने एक्जिट गरिहाल्ने प्लानमा चाहिँ धेरै लगानीकर्ता छन् भन्ने चाहिँ मैले बुझ्छु। टप 10 ब्रोकरको फ्लोर सिट हेर्ने हो भने आज 50-50 को अवस्था छ, तर 50-50 को अवस्था हुँदै गर्दा यो दुईवटाबाट चाहिँ आज डिभेन्चरको कारोबार भएको छ जुन 63 र 69बाट भने अन्य 3वटाबाट चाहिँ इक्विटीको कारोबार भएको छ।
अन्य 5वटा ब्रोकरबाट चाहिँ सेल भइरहेको अवस्था छ। 38 र 58को सेल छ भने टप कारोबार गर्नेमा बाईमा चाहिँ अब यो दुईवटा डिभेन्चर हो, त्यसपछिको 45, 42 र 34को चाहिँ बाई भएको अवस्था देखिन्छ। अब यहाँबाट हेर्दाखेरि पनि लगानी गर्दा त्यति उत्साहित भएर किनेको डेटा चाहिँ यहाँबाट पनि खासै भेटिएन। मैले चाहिँ यो 69 के चाहिँ कारोबार भएछ भनेर हेरेको थिएँ, तर यहाँनिर चाहिँ डिभेन्चरको 3 लाख किता कारोबार भएको छ। त्यसले गर्दाखेरि पनि यिनी ब्रोकरहरूमा चाहिँ ठुलो बाई भएको, ठुलो रेसियोमा चाहिँ बाई भएको यहाँ डेटा देखाइरहेको छ। अब चाहिँ हामी जाउँ चार्टमा। अब चार्ट चाहिँ लगभग लगभग अब अस्तिको क्यान्डल स्पिनिङ टप टाइपको क्यान्डल, हिजोको क्यान्डल चाहिँ एउटा बुलिस क्यान्डल, थोरै सप्लाई आए पनि तलमाथि स्याडो भए पनि केही बुलिस सेन्टिमेन्टको क्यान्डल चाहिँ बनेको थियो, जस स्पिनिङ टप भ्यालिड गर्दै एउटा बुलिस क्यान्डल चाहिँ बनेको थियो। तर आजको अवस्था हेर्ने हो भने चाहिँ अलिकति चाहिँ करेक्सन देखियो। मैले हिजो अस्ति पनि भनेको थिएँ है, अब यो बुलिङ्गर ब्यान्डको त लोवर ब्यान्ड टच गरेको पनि छैन, माथिपट्टि फर्किने कोसिस चाहिँ गरेको हो। तर मैले हेर्दाखेरि चाहिँ यो फिबोनाचीको 61%लाई चाहिँ मार्केटले रियाक्ट गरेको हो भन्ने चाहिँ मैले पछिल्ला भिडियोहरूमा चाहिँ भन्दै आइरहेको छु। यो चाहिँ स्ट्रङ गोल्डन रेसियो हो, त्यो कारणले गर्दाखेरि ठ्याक्कै यही लेभल भनेको लगभग 2627 28 आसपासमा छ। यही लेभललाई चाहिँ रेस्पेक्ट गर्दै बजार फर्किन खोजेको चाहिँ हो। अहिले 50%को रेसियोलाई चाहिँ यसले रेजिस्टेन्स बनाइरहेको छ है। 61%लाई सपोर्ट बनायो र यो 50%को रेसियो छ जुन चाहिँ 2650 आसपास, यो लेभललाई चाहिँ ब्रेक गर्नलाई आजको मार्केटले चाहिँ सङ्घर्ष गरेको देख्न सकिन्छ। अहिलेको अवस्थामा चाहिँ सानो रेजिस्टेन्सले पनि एकदमै ठुलो काम गर्ने र सपोर्टले चाहिँ काम नगर्ने, स्ट्रङ सपोर्ट भए पनि सपोर्टले चाहिँ धेरै काम नगर्ने तर रेजिस्टेन्सले चाहिँ सानै भए पनि काम गर्ने, अहिलेको अवस्था चाहिँ त्यस्तो छ। यो अवस्था किन सिर्जना भयो भन्दाखेरि लगानीकर्ताहरू चाहिँ अलिकति नेगेटिभ हुनु, सेयर बजारप्रति नेगेटिभ हुनु अथवा सेन्टिमेन्ट नेगेटिभ हुनु। जब जब बजार नेगेटिभ हुन्छ त्यो बेला चाहिँ सपोर्टले काम गर्दैन, जब जब बजार पोजिटिभ हुन्छ त्यो बेला चाहिँ रेजिस्टेन्सले काम गर्दैन है। सानातिना रेजिस्टेन्सहरू त्यो बेला ब्रेकआउट हुँदै जान्छन् र अहिलेको सेन्टिमेन्टमा चाहिँ सपोर्टहरू ब्रेकडाउन हुँदै जान्छन्। त्यो कारणले गर्दा हामीले चाहिँ अलिकति मार्केटको साइकोलोजी पनि बुझ्न जरुरी छ। कुन ट्रेन्डमा छौँ हामी र अहिलेको लगानीकर्ताको सेन्टिमेन्ट कस्तो छ, अनि गएर देशको अर्थतन्त्र कस्तो छ, विश्वको बाह्य अर्थतन्त्र कस्तो छ र अहिलेको अवस्था के हो अथवा पोलिटिकल इस्युहरू के छ भन्ने कुराहरूलाई पनि हामीले चनाखो रूपमा हेर्दै मार्केटलाई चाहिँ एनालाइसिस गर्न जरुरी छ। र अहिलेको सेन्टिमेन्ट, अहिलेको अवस्था भनेको अलिकति पोलिटिकल इस्यु हो र अलिकति भनौँ न एउटा ठुला लगानीकर्ताहरूको सम्पत्ति छानबिन गर्ने कुरा जुन सुरुवातमै भयो, सुरुवात भयो, त्यो नै मेन कारण हो बजार घट्नुमा, मलाई चाहिँ त्यो लाग्छ। अब अलिकति नीति नियमहरू पनि परिवर्तन भयो, ट्याक्सको कुराहरू भयो, ट्याक्समा चाहिँ हेरफेर भयो, कति कुराहरूमा ट्याक्स बढाइयो र मलाई लाग्छ सेयर बजारको ट्याक्सले भन्दा पनि सम्पत्ति छानबिनको कारणले चाहिँ बजार घटेको हो भन्ने चाहिँ बुझ्छु मैले। यो 7% ट्याक्सलाई चाहिँ 7.5 र 10%को ट्याक्सलाई चाहिँ लगानीकर्ताले एक्सेप्ट गरिसकेका छन् भन्ने बुझ्छु मैले। दुई चारजनाले नेगेटिभ कुरा गरे पनि तर चाहिँ मलाई लाग्छ सम्पत्ति छानबिनकै कारणले गर्दा ठुला लगानीकर्ताहरूको प्रवेश छैन। जबसम्म ठुला लगानीकर्ताहरूले प्रवेश गर्दैनन् तबसम्म बजार बढ्न सक्दैन, सस्टेन हुन सक्दैन। जबसम्म बजार सस्टेन भएर बढ्दैन तबसम्म साना लगानीकर्ताले चाहिँ कमाउने अवसर मिल्दैन। भन्नुको अर्थ ठुला लगानीकर्ता नै मार्केटका बादशाह नै हुन् भनौँ होइन। ठुला लगानीकर्ताहरूले नै मार्केटलाई चलाउने हुन्, अपरेटरहरू बिना चाहिँ अब मार्केट चल्न असम्भव छ। र अलिकति इन्भेस्टर पनि चाहिन्छ क्या बजारमा। अब यो ट्रेडरले मात्रै बजार बढाउनु त सक्दैन, आज बढ्छ पर्सि घटिहाल्छ भनेपछि दुई दिनमा प्रफिट बुक गरिहाल्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ इन्भेस्टर अथवा ठुला लगानीकर्ताहरूको बजारमा प्रवेश नहुनु नै अहिले बजार बढ्न नसक्नुको मुख्य कारण हो, मैले चाहिँ त्यही बुझिरहेको छु। अब अहिलेको सेन्टिमेन्ट आजको क्यान्डलले चाहिँ अब नेगेटिभ भइहाल्यो है भन्न मिल्ने अवस्था चाहिँ होइन, तर मार्केटको स्ट्रेन्थ छैन, बढाइको स्ट्रेन्थ छैन, त्यसले गर्दाखेरि पनि मार्केटमा चाहिँ भोलि फेरि बजार फर्किहाल्छ भन्न सक्ने सिनारियो पनि छैन। भोलि केही ग्रिन पनि हुनसक्छ। मलाई लाग्छ लगभग लगभग यो 2700 2680को लेभल चाहिँ रेजिस्टेन्स मैले चाहिँ यो मानेको हो होइन। यो भनेको लगभग लगभग 38%को रेसियो पनि हुन्छ यसरी जाँदाखेरि होइन। यो लेभलको 50%को जुन रेसियो छ त्यसले चाहिँ आज रेजिस्टेन्सको काम गर्यो भने भोलिको दिनमा चाहिँ केही ग्रिन हुँदै अलिकति माथि जान्छ कि भन्ने चाहिँ मेरो आशा हो होइन। मैले चाहिँ रेजिस्टेन्स यसलाई मानिरहेको थिएँ।
लगभग लगभग 2670देखि 2680सम्मको लेभललाई। तर मार्केटले चाहिँ आज नै केही रियाक्सन देखाएको छ, तैपनि केही दिन ग्रिन पनि हुनसक्छ, अलिकति माथि पुगेर फेरि बजार घट्न सक्छ। घट्दै गर्दाखेरि चाहिँ मेरो अनुमान 2580 त फेरि पनि छुने सम्भावना रहन्छ। यदि 2580 आसपासबाट बजार फर्किन सक्यो भने चाहिँ बजारले फेरि अब भोल्युमसहितको वृद्धि भयो भने चाहिँ बजारले केही पोजिटिभ सेन्टिमेन्ट बनाउला, होइन भने चाहिँ बजार अझै केही समय साइडवेज हुँदै सानोतिनो स्विङ आउँदै बजारले चाहिँ लगभग लगभग अलि तलसम्मको यात्रा नै तय गर्छ कि 2500 बिलोकै यात्रा तय गरेर मात्रै बजार उठ्छ कि भन्ने चाहिँ मेरो अनुमान छ। त्यसैले चाहिँ हामीले फन्डामेन्टल स्ट्रङ स्टकहरूलाई फोकस गरौँ। त्यो फन्डामेन्टल स्ट्रङ स्टकहरू लिनको लागि चाहिँ डराउनु परेन। मैले पहिलादेखि नै भनिरहेको थिएँ हाइड्रोको सस्तो स्टकहरू सकेसम्म चाहिँ होल्ड गर्नुहोस् अथवा एभरेज गर्नुहोस् भनिरहेको थिएँ। अहिले हेर्दाखेरि पनि हाइड्रोमा सस्तो स्टकहरूमा चाहिँ केही मुभमेन्ट देखिएको छ, दिनमा एउटा भए पनि भनौँ न। हिजो जिएचएलमा राम्रो मुभमेन्ट देखियो, जो लसमा हुनुहुन्थ्यो हिजोका दिनमा चाहिँ त्यो रिकभर भएर केही क्यास म्यानेज गर्न पाउनुभयो। आज केकेएचसी बढेको छ, यसमा पनि केही लस रिकभर भएर केकेएचसी त अझ अगाडिदेखि नै एउटा स्विङ आएको, राम्रै स्विङ आइरहेको छ केकेएचसीमा त, यसमा चाहिँ लस त प्राय हुनुहुँदैन होला जस्तो लाग्छ मलाई। यसमा पनि आज केही प्रफिट बुक गर्न पनि पाउनुभयो धेरैले होइन, यसमा पनि राम्रै भएको छ। बिएचसिएलले पनि राम्रै पर्फर्मेन्स गर्यो। जे होस् अब हाइड्रोका सस्तो स्टकहरूमा चाहिँ हरेक दिन जसो एउटा एउटा टप गेनरमा परेका छन्। अब जो यी स्टकहरू होल्डर हुनुहुन्छ उहाँहरूलाई चाहिँ केही पर्फर्मेन्स दियो होला अथवा केही रिटर्न दियो भनौँ न। अनि गएर बिएचसिएलमा पनि आज राम्रो भोल्युमसहितको बुलिस सेन्टिमेन्ट देखियो। अब रेजिस्टेन्स भोलिको दिनमा चाहिँ 540 आसपास छ। अब यसको रियाक्सन हेरेर 540देखि 560सम्मको रियाक्सन चाहिँ भोलि हेर्नुपर्ने देखियो। आज अदर सेक्टरमा चाहिँ एनटिसी र टिटिएल, अब खासमा अदर सेक्टर ग्रिन हुनुको अर्थ चाहिँ एनटिसी हाई क्याप पनि हो, त्यसले चाहिँ अब लगभग 2%को मूल्यवृद्धि गर्नाले चाहिँ केही ग्रिन सिग्नल देखियो, तर स्ट्रेन्थ चाहिँ खासै छैन। माइक्रो फाइनेन्सलाई हेर्ने हो भने माइक्रो फाइनेन्समा मैले सस्तो स्टकहरू हेर्न सक्नुहुन्छ भनिरहेको थिएँ। अब सस्तो स्टकहरू 1000 बिलोको स्टकहरूलाई अझ पनि हेर्न सकिन्छ। आज एफएमडिबिएल 6%ले बढ्यो, यो चाहिँ महिला लघुवित्तसँग मर्ज हुने कुरा छ, महिला लघुवित्त घटेको छ, त्यही भएर सस्तो स्टक जो अहिले माइक्रो फाइनेन्समा चाहिँ मर्जरको कार्यक्रमहरू चलिरहेको छ भनौँ न, मर्जरको केस चलिरहेको छ। अनि मर्जमा जाँदाखेरि चाहिँ माइक्रो फाइनेन्सहरू फन्डामेन्टल्ली अलिकति राम्रो भएका स्टकहरू चाहिँ अलिकति माथिल्लो रेटमा नै छन् होइन, अनि अलि लो क्यापहरू, अब तिनीहरूसँग मर्जमा जाने भनेको यस्तै कम्पनीहरू नै हुन्, अलिकति हाई क्याप स्टकहरू मिड क्याप स्टकहरू नै जाने हुन्। त्यसले गर्दाखेरि चाहिँ महँगो स्टक लिएर भोलि मर्जमा जाने न्युज आउने बित्तिकै त्यसको प्राइस घट्छ, अनि त्यो कारणले गर्दाखेरि पनि सस्तो स्टक मैले 1000 बिलोका स्टकहरू एक दुईवटा चाहिँ राख्दै गर्नु है, जुन कुनै दिन स्विङ आउँछ त्यो दिन चाहिँ एक्जिट गर्न सकिन्छ भनेर भनिरहेको थिएँ। आज एफएमडिबिएलमा एक्जिट गर्न सक्नुहुन्थ्यो, अब कसैले लिएर राख्नु भएको थियो भने एफएमडिबिएल। अब यो चाहिँ त्यति भोलाटाइल स्टक होइन, सधैँ बढ्छ भन्ने छैन, अब एक दुई दिन बढ्न सक्छ, भोलिको दिनमा पनि केही ग्रिन हुन्छ भने बेच्ने अवसर हुनसक्छ भन्ने चाहिँ बुझ्छु मैले। एसयुआइसिएल, एसएचएलबी भनेको यिनीहरू चाहिँ अलिकति हाई प्राइसवालालाई चाहिँ त्यति फोकस नगर्दा पनि हुन्छ। 1000 बिलोका स्टकहरू चाहिँ अझै पनि माइक्रो फाइनेन्समा लिएर राख्न सकिन्छ। यसै गरी जुन दिन स्विङ आउँछ त्यो दिन एक्जिट गर्ने गरी। लाइफ इन्सुरेन्समा खासै मुभमेन्ट छैन है, अब त्यो त स्ट्रङ मुभमेन्ट चाहिँ होइन लाइफ इन्सुरेन्सको, अझ पनि वेट एन्ड वाचकै अवस्थामा देखिन्छ। अब ब्याङ्किङ सेक्टरलाई हेर्ने हो भने आज केही करेक्सन, सानो करेक्सन चाहिँ देखियो, माथिसम्म पुगेर रहेछ, पछिल्लो समय करेक्सन आयो यसमा चाहिँ है। तर एमएसिडीले चाहिँ जे होस् सेलरहरू कमजोर भएको छन् है भन्ने चाहिँ देखाइरहेको छ। स्ट्रेन्थ केहीमा पनि छैन यसमा, न बाई न सेल, केही दिन पर्खिँदा पनि हुन्छ। लिन चाहने हो भने यो रेन्जमा चाहिँ ब्याङ्क लिनलाई चाहिँ वेट गरिरहनु पनि पर्दैन, यो रेन्जमा लिन सकिन्छ। डेभलपमेन्ट ब्याङ्कको पनि सिनारियो चाहिँ भर्खर हेरेकै अवस्थामा छ। होटलको पनि सेम देखियो। अब हाइड्रोलाई हेर्ने हो भने आज इन्डिसिजन क्यान्डल बनेको छ। यहाँ धेरै समयदेखि चाहिँ एउटा इन्डिसिजन क्यान्डलहरू बन्दै एउटै लेभलमा चाहिँ मार्केट बसिरहेको छ यो लेभलमा होइन। अब यो ब्रेकआउट गर्यो भने चाहिँ अब एउटा राम्रो र्याली यसमा आउन सक्छ, अनुमान चाहिँ मेरो त्यो रह्यो होइन। अब आज पनि त्यति स्ट्रेन्थ त केहीमा पनि छैन। यता इन्डिकेटर प्यारामिटरहरूले हेर्ने हो भने हाइड्रोमा केही अकुमुलेसन चाहिँ छ, तर अब भोलाटिलिटी चाहिँ खासै छैन है। यसमा पनि त्यही हो, जुन सस्तो स्टक छ तिनी स्टकहरू चाहिँ फोकस गर्न सक्नुहुन्छ।
एलइसी हिजो आज राम्रो भोल्युममा कारोबार भएको छ, आज पनि राम्रो भोल्युममा कारोबार भएछ। भोलिको दिनमा चाहिँ 240 आसपास यसको एउटा फर्स्ट रेजिस्टेन्स छ। यो एरियामा कस्तो रियाक्सन गर्छ त्यो हेर्नु होला। 240देखि 260को एरिया भनेको पहिलो थोरै भए पनि सप्लाई आउने जोन देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ भोलिको दिनमा अलिकति केयरफुल हुन जरुरी छ। यता चाहिँ लगभग लगभग अब बाई सिग्नल दिएको छ एमएसडीले होइन। यतातिर ग्रिन हिस्टोग्राम पनि बन्यो 81, यत्रो लामो रेड हिस्टोग्राम पछि चाहिँ ठ्याक्क आज ग्रिन हिस्टोग्राम बनेको छ। यता मुभिङ एभरेजको रेखाहरूले पनि ट्याक्कै एक आपसमा जोडिएका छन्, बुलिस क्रस ओभर गरेको चाहिँ देखियो। एडीमा पनि केही किता आज टप भोल्युममा कारोबार भएको छ, त्यो कारणले गर्दा किता अकुमुलेसन नै देखियो। यतातिर चाहिँ अब 80 आसपासमा मनी फ्लो पुगिसकेको छ। 62मा चाहिँ आरएसआई छ भनेपछि प्यारामिटरहरू चाहिँ एकदम नर्मल अवस्थामा छन्, बाई सिग्नल भ्यालिड गरिसकेका छन्, तर चाहिँ चनाखो हुनुपर्ने बेला छ, किनभने बजारमा चाहिँ बायरहरूको त्यति ठुलो स्ट्रेन्थ छैन। त्यो कारणले गर्दाखेरि पनि यो स्टकमा चाहिँ हिजो आजको भोल्युम हेर्दाखेरि चाहिँ केही बुलिस सेन्टिमेन्ट देखिए पनि बाई गर्नको लागि चाहिँ अलिकति चनाखो चाहिँ हुनुहोला। प्यानिक हुनेले चाहिँ अहिले हतार गरेर यो माथि नै गएर बाई गर्नुभन्दा एउटा प्रफिट बुक पछिको करेक्सनमा चाहिँ लिँदा हुन्छ। केकेएलसीमा अब पनि लिनको लागि रिस्क नै देख्छु मैले। केकेएलसीमा पनि हुन त अब यो साइडवेज पछिको ब्रेकआउट छ होइन। अहिले हेर्ने भने ठ्याक्कै नजिकै अब रेजिस्टेन्स यो लेभलमा देख्न सकिन्छ, यो क्यान्डलको हाई। अब यो लेभलबाट सप्लाई आउँछ कि के हुन्छ होइन, त्यो पनि हेर्नुपर्ने हुन्छ। अहिलेसम्म अकुमुलेसन नै छ एडीमा। अब त्यो पनि एकदम केयरफुल हुन जरुरी छ। त्यति राम्रो स्ट्रङ कम्पनी चाहिँ होइन, त्यसले गर्दाखेरि चाहिँ यसमा धेरै माथि गइसकेको छ। अब लिनुभन्दा यसको अप्सनमा अरू स्टक हेर्नु भए पनि हुन्छ। एलइसीको मैले भनिहालेँ है। अब यस्तै सस्तो कम्पनीहरू जस्तो ऊर्जा के छ, ऊर्जामा चाहिँ ऊर्जा, अब ऊर्जा पनि यो रेन्जमा लिन सकिन्छ है। कुनै दिन चाहिँ ऊर्जाले पनि त्यस्तै मुभमेन्ट लिन सक्छ, मैले चाहिँ त्यो अनुमान गरेको छु। अहिले अब बिस्तारै सप्लाई त्यति ठुलो सप्लाई चाहिँ रोकिएको छ, सकिन लागेको जस्तो देख्न सकिन्छ। मनी फ्लोले पोजिटिभ सिग्नल दिइरहेको छ, यता एमएससीडीले पनि पोजिटिभ सिग्नल दिइरहेको छ। त्यो कारणले गर्दाखेरि अब सस्तोमा कुनै लिएर 10-20 रुपियाँ खान्छु भन्ने हो भने एउटा ऊर्जा पनि सस्तोमा ठिकै छ। अनि अझ आरएचजिसिएल के छ, यो अझ लो क्याप हो। आरएचजिसिएलले पनि एउटा मुभमेन्ट बनाउनु खोजेको चाहिँ हो, स्ट्रङ चाहिँ छैन, तर यसमा पनि केही पोजिसन लिन मिल्छ। यो रेटमा चाहिँ बाई सिग्नल प्यारामिटरहरूले दिइरहेको छन्, यो लेभलमा चाहिँ केही हेर्न सकिन्छ, तर लिने रेन्ज भनेको 260 आसपास लिएर घट्यो भने पछि एभरेज गर्छु भन्ने तरिकाले राख्दा पनि हुन्छ। यस्तै खालको कम्पनीहरूमा चाहिँ मेन कुरा चाहिँ हाइड्रो पावर सेक्टरमै केही सम्भावना चाहिँ देखियो, तर स्ट्रेन्थ चाहिँ होइन है। टाइटली स्टप लस राखेर पोजिसन लिनुपर्ने हुन्छ। म्यानुफ्याक्चरबाट हेर्ने हो भने पनि अब त्यस्तो मोमेन्ट छैन अहिले। अब यो सर्वोत्तम नयाँ कम्पनी भइहाल्यो, यसले गर्दा ग्रिन भएको छ। यो एउटा ग्रिन, अनि एचडिएल पनि अब नर्मल ग्रिन देखियो। रिलायन्स स्पिनिङ मिल अरूमा मुभमेन्ट छैन। नन लाइफमा हेर्दाखेरि पनि अहिले तत्कालको लागि पोजिसन लिने सेन्टिमेन्ट बनेको छैन। फाइनेन्सलाई हेर्ने हो भने इन्डिसिजन, इन्भर्टेड ह्यामर क्यान्डल छ, भोलिको क्यान्डल अथवा नेक्स्ट डेको क्यान्डल हेरौँ। इन्भेस्टमेन्ट सेक्टरलाई हेर्ने हो भने पनि इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनेको छ। मैले यसमा चाहिँ सस्तो मध्येबाट एचआइडिसिएलपीलाई फोकस गर्न सक्नुहुन्छ भनिरहेको छु अहिले यति बेला। अब यो रेटमा चाहिँ एचआइडिसिएलपीमा पोजिसन लिन सकिन्छ, क्वान्टिटीमा लिएर राखेर थोरै फाइदा आउँदाखेरि पनि बेच्ने गरी हेर्न सक्नुहुन्छ। यो भनेको लगभग लगभग अब 189मा छ, 185 आसपास चाहिँ यसको बाइजन देखिन्छ। ट्रेडिङ इन्डेक्स खासै हेर्नु परेन। अब सेक्टर वाइज अनि गरेर नेप्सेको मेरो आफ्नो एनालाइसिस मैले यहाँनिर प्रस्तुत गरिसकेँ। अब आज शुक्रबार, भोलि पर्सि बिदा छ। हजुरहरूको कमेन्टलाई मैले भोलि भिडियो बनाउँछु होइन, भोलि लिन्छु। आज एकै दिन किन लामो गर्नु पऱ्यो होइन, अब 2 दिन बिदा छँदैछ। आज पनि कमेन्टहरू थप्दै गर्नुहुन्छ हजुरहरूले, अनि भोलि चाहिँ मैले एकमुष्ट एउटा भिडियो ल्याउने कोसिस गर्छु। आजलाई चाहिँ यति गरौँ। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।